हामीहरूले सोसल मिडियाका कुनै न कुनै प्लेटफर्महरू युज गरिरहेका हुन्छौँ, हैन। कसैले चाहिँ टिकटक चलाउनुहुन्छ, कसैले फेसबुक चलाउनुहुन्छ, कसैले युट्युब चलाउनुहुन्छ, कसैले इन्स्टाग्राम चलाउनुहुन्छ, कसैले सबै मध्येमा सबै नै चलाउनुहुन्छ, हैन। यस अनुसारले हेर्दाखेरि चाहिँ सबै नेपालीहरूले कुनै न कुनै सोसल मिडिया प्लेटफर्म चाहिँ युज गरिरहनु भएको छ। तपाईँहरूले यो युज गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ आज राति चाहिँ युज गरिरहेको समयमा भोलि तपाईँहरूले युज गर्न खोज्दा चाहिँ एक्सेस डिनाइड भनेर तपाईँहरूको जुन सोसल मिडियामा चाहिँ प्रतिबन्ध लगाएका ती कुराहरू चाहिँ तपाईँहरूको मोबाइलमा तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले आश्चर्य नमान्नु होला। किनभने यति बेला न्युजहरूमा आइरहेको छ कि जति पनि नेपालमा सोसल मिडियाहरू कम्पनीहरू छन् ती सोसल मिडिया कम्पनीहरूले चाहिँ नेपालको कानुन अन्तर्गत दर्ता गरेर नचलाएको खण्डमा चाहिँ ती सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ ब्यान गरिनेछ भनेर वर्तमान सरकारले चाहिँ घोषणा गरेको छ, हैन। ती न्युजहरू चाहिँ यति बेला तपाईँहरूले पनि पढिरहनु भएको छ होला। त यस अर्थले गर्दाखेरि भोलिको दिनमा यदि तपाईँहरूले बिहान बिहानै मोबाइल हेर्ने बानी हुन्छ नि कतिको, मोबाइलमा चाहिँ खोलेर फेसबुक हेर्दै हेर्दै गर्नुहुन्छ, हैन। कतिले टिकटक हेर्नुहुन्छ, कतिले चाहिँ युट्युब हेर्नु होला, कतिले इन्स्टाग्राम हेर्नु होला। त्यो खोल्दै गर्दाखेरि एक्सेस डिनाइड तपाईँहरूले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्न भन्ने खालको चाहिँ तपाईँहरूले त्यो पाउनुभयो भने तपाईँहरू छक्क नपर्नु होला। किनकि वर्तमान सरकारले सोसल मिडियाहरूमाथि चाहिँ प्रतिबन्ध लगाउने तयारी गरिरहेको छ यदि सोसल मिडिया कम्पनीहरूले नेपालमा चाहिँ दर्ता नगरेको खण्डमा। तपाईँहरूले यो कुराहरू सुन्दै गर्दाखेरि तपाईँहरूलाई के लाग्छ, वर्तमान सरकारले नेपालमा सोसल मिडियालाई ब्यान गर्ला त? हिजोको दिनमा प्रचण्ड सरकारले जसरी टिकटकलाई ब्यान गरेको थियो त्यसरी नै सम्पूर्ण सोसल मिडियाहरूलाई यो वर्तमान केपी शर्मा ओली र शेरबहादुर देउवाको सरकारले ब्यान गर्ला त? तपाईँहरूको विचार तल कमेन्ट बताउन नभुल्नु होला है त।